म गलत छैन, म सही छु, यो मलाई थाहा छ। किनभने यो एक महिना अगाडिको
हजार रुपैयाँको विषयलाई लिएर बदनाम गराउने नियतिले भिडियो बनाएको दावी गायक अशोक दर्जीले प्रहरीमा दिएको निवेदनमा उल्लेख भएको देखिन्छ। वास्तविक के रहेछ त आउनुहोस् यो पुरा जानकारी यसै भिडियो मार्फत दिनेछौँ। यो भिडियो अन्तिमसम्म हेरेर मनमा लागेको प्रतिक्रिया तल कमेन्ट बक्समा जानकारी गराएर हामीसँगै जोडिनुहोला। हामी दिनेछौँ हरेक दिन यस्तै नयाँ र ताजा अपडेटहरू। उक्त निवेदनमा अभिनेत्री निता ढुङ्गानाले सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेपछि यो विषय फेरि चर्चामा आएको छ। चलचित्र पार्वतीका बाल कुमार समेत रहेका अशोक दर्जीबारे निता ढुङ्गानाले लेखेकी छन्, हाम्रो प्रदर्शनमा आउन लागेको चलचित्र पार्वतीका बाल कलाकार अशोक दर्जी भाइको हिजो राति सार्वजनिक भएको भिडियोले हामीलाई अत्यन्तै दुखित र विचलित बनाएको छ। घटनाको वास्तविकता अझै पूर्ण रूपमा बाहिर आएको भने छैन। हेर्दा लेनदेनसँग सम्बन्धित विषय जस्तो देखिए पनि सत्य के हो भन्ने कुरा निष्पक्ष रूपमा छानबिन हुन आवश्यक छ। कसैको गल्ती भए तापनि कानुनी प्रतिक्रिया मानवीय व्यवहार भन्दा पनि बाहिर गाली गलौज, कुटपिट तथा सामाजिक सञ्जालमा स्वरूप अनुमति गर्नु कुनै पनि हिसाबले स्वीकार्य हुने छैन। यो घटनाले अहिले होइन, धेरै समय अघिको हो। यदि यो विषय वास्तवमै गम्भीर थियो भने यति बेला नै सार्वजनिक हुनुपर्ने थियो। तर अहिले अशोकको निरन्तर मेहनत र सफलता प्रगतिका बीच पुरानो भिडियो बाहिर ल्याएर उनलाई बदनाम गर्ने प्रयास गरिएको जस्तो देखिन्छ। यस विषयलाई आधार बनाउँदै अशोक दर्जीले सम्बन्धित निकाय प्रहरीमा निवेदन दर्ता गरिएको पनि हामी देख्न सकिन्छ। निवेदनमा हजार रुपैयाँको विषयलाई लिएर योजना रूपमा आफ्नो चरित्र हत्या गर्ने उद्देश्यले यो भिडियो सार्वजनिक गरिएको उल्लेख पनि बताएको छ। अहिले यस घटनाबारे विभिन्न आकलबाजी भइरहेका छन् तथा तस्बिर वास्तविक प्रहरी अनुसन्धानबाट मात्र स्पष्ट हुनेछ। त्यसैले तथ्य नआउँदासम्म कुनै निष्कर्षमा नपुग्नु वा एकपक्षी टिप्पणी गर्नु उपयुक्त हुँदैन। अब सबैको नजर अनुसन्धानले निष्कर्ष निकाल्छ। यो घटनाले कस्तो मोड लिन्छ भन्नेमा सबै नेपाली दर्शकको केन्द्रित छ। आदरणीय दर्शकवृन्द, यो भिडियो उद्देश्यबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह दिन पनि अवश्य नभुल्नुहोला। अहिले भने भिडियो अन्तिममा छौँ, छुट्टिन्छौँ। हस्त नमस्ते, जय नेपाल, जय सङ्घे।